यो हाम्रो 4 नम्बरको क्वेसन है। यो फङ्सनसँग रिलेटेड क्वेसनहरू छन् चार पाँचवटा। त्यसमा यो एकजनाले मलाई पठाएको थियो यो 4 नम्बरको क्वेसन, जसमा के थियो, कस्ट फङ्सन दिएको छ अनि डिमान्ड फङ्सन दिएको छ है। यो क्वेसन छ। यसबाट हामीले प्रोडक्सन, उत्पादन र प्राइस पत्ता लगाउने भनेर यो क्वेसन आएको थियो। अब त्यो सल्भ गर्नको लागि फर्स्टमा हामीले त्यो भनेपछि उत्पादन अथवा प्रफिट। अब प्रफिट भनेको के हो? प्रफिट भनेपछि आम्दानी र खर्चको डिफरेन्स हो है। भनेपछि रेभेन्यू र कस्टको डिफरेन्स हो। अब यो फङ्सन दिएको छ, यसमा फर्स्ट भनेपछि हाम्रो प्रफिट टिआर र टिसी हुन्छ है। त्यसको लागि अब यहाँ टिआर पनि दिएको छैन, टिसी छैन, त्यो कारणले फर्स्टमा हामीले टिआर निकाल्ने। अब टिआर भनेको के हो? Total revenue. Total revenue के हुन्छ? पी इन्टु क्यू है। कुल आय भनेको के हो? मूल्य र वस्तुको एकाइलाई गुणा गरेपछि कुल आय आउँछ है। अब यो कुल आय आयो, प्राइस दिएको थियो हैन, अनि क्वान्टिटी हामीले फाइन्ड आउट गर्नु छ। क्वान्टिटी अब यो के भने हाम्रो प्राइस र यो क्वान्टिटी, यसलाई गुणा गरेपछि हाम्रो के आयो? 150 Q minus 6 Q square आयो है। त्यसपछि प्रफिटको लागि, प्रफिट भनेको के हो? टिआर माइनस टिसी, कुल आय माइनस कुल लागत। अब हाम्रो टिआर कति आएको थियो, रेभेन्यू कति आएको थियो? 150 Q minus 6 Q square minus, अनि लागत कति छ? 75 प्लस 9 क्यू स्क्वायर लागत दिएको छ है। अब यसलाई सल्भ गर्ने, टिआर र टिसीलाई सल्भ गरेपछि 150 अहिले यो सेम 6 क्यू स्क्वायर र 9 क्यू स्क्वायर भनेपछि यो सेम साइन भएकालाई माइनस हैन, यसलाई हामीले माइनस प्लस प्लस गरे, 9 र 6लाई प्लस गरेपछि हाम्रो कति आयो? 150 क्यू स्क्वायर आयो माइनस 75। यो हाम्रो कति आयो? यो प्रफिट आयो। अब यसपछि यसको लागि हामीले डेरिभेटिभ निकाल्नुपर्छ। अब डेरिभेटिभ 11th क्लासमा तिमीहरूलाई याद छ कि नै? यसमा के हुन्छ? डेरिभेटिभमा पावर रुल हुन्छ, कन्स्टेन्ट रुल हुन्छ है। अनि एक्सको भ्यालु दिएको छ भने त्यो 1 हुन्छ भनेर 11th क्लासमा याद होला। अब यो चाहिँ पावर रुल, पावर रुल अनुसार के हुन्छ? यो पावरमा दिएको छ भने पावरमा भएको डिजिटलाई अगाडि ल्याउने अनि 4x minus 4 1 गर्ने है। यो पावर रुल भए यस्तो सल्भ गर्ने हो। कन्स्टेन्टको भ्याल्यु 0 हुन्छ, एक्सको भ्याल्यु दिएको छ भने यसको 1। तिन चारवटा कुरा तिमीहरूले याद गर्नुपर्ने। कन्स्टेन्टको भ्याल्यु 0, पावर रुललाई यो तरिकाले सल्भ गर्ने र एक्सको भ्याल्यु 1, त्यो अनुसार हामीले यो सल्भ गरेका छौँ। यसमा अब यसलाई यो एक्स मानेर यसको भ्याल्यु 1 भनेपछि 150 लाई 1ले मल्टिप्लाई गरेपछि के हुन्छ? 150 नै आउँछ हैन। अनि त्यसपछि यो यसमा के छ? कन्स्टेन्ट विथ पावर जोडेको छ है। कन्स्टेन्ट विथ पावर रुल जोडेको छ। अब जस्तै यो 15 क्यू स्क्वायर छ भनेपछि यो 2 अगाडि आयो, 15 इन्टु 2 भयो, अनि Q square 2 minus 1 हैन। त्यसपछि 15 2 जा 30 अनि 30 क्यू आयो। यो तरिकाले हाम्रो भयो। अनि 75 के थियो हाम्रो? कन्स्टेन्ट थियो। कन्स्टेन्टको भ्याल्यु के हुन्छ? 0 हुन्छ है। त्यो हिसाबले यो 150 माइनस 30 क्यू हाम्रो त्यो डेरिभेटिभ आएर यसलाई सल्भ गर्दा हाम्रो क्वान्टिटी कति आएछ? 5 युनिट आएछ। अब फर्स्ट हामीलाई क्वान्टिटी सोधेको थियो, क्वान्टिटी 5 युनिट आयो। त्यसपछि अब प्राइसको लागि के गर्ने हो? क्वान्टिटी भएको ठाउँमा जसरी 150 माइनस 6 क्यू यो प्राइस दिएको छ, यसमा क्वान्टिटीको भ्याल्यु पुट गर्दा है, यो तरिकाले पुट गर्दा हाम्रो 6 5 35, अनि यसलाई माइनस गरेपछि 120 प्राइस आयो। यो दुई कुरा सोधेको थियो है। यो तरिकाले प्र्याक्टिस गर्नु होला। यस्तै क्वेसन आफूलाई पनि दिएर प्र्याक्टिस गरेपछि भइहाल्छ। ल है।